हेलो साथीहरू, welcome back to another episode. आजको एपिसोडमा हामीले ट्री हाउसमा बनाउनेछौँ होइन। ट्री हाउसमा हामीले क्याम्प लेआउट गर्नेछौँ। त्यहाँनिर टेन्ट लेआउट गरेर चाहिँ हामीले त्यहाँ आजको दिन इन्जोय गर्नेछौँ। आज पनि हामीले रिभर साइड चाहिँ हल्का सर्भाइभल टाइपको भिडियो लिएर आएका छौँ र नेचुरलहरू चाहिँ यति राम्रो छ, खोला खोला हिँड्दाको मजै अलगै हुन्छ। ओके साथीहरू, हेरेर इन्जोय गर्नु होला the blog of Extreme Bagjoda day survival है त। आजको हाम्रो नेचुरल रिसोर्सेस होइन, नेचुरल रिसोर्सेसको वाटर पोइन्ट चाहिँ यो हुनेछ। अनि यो पानी चाहिँ एकदमै मिठो छ क्या, मिठो छ। अब हामीले यही पानी युज गर्दैछौँ।
भेडाले पनि मात्रै घेरा छेउछेउ तिनजना घुम्ने थियो। म र उयो बिहाको साथी पाठा कोदालो अगाडि हिँड्थ्यो।
यता बाङ्गो गएको मान्नु
हजुर, अगाडि हेर्नु त कति निकाल्नु।
अलिकति यता, अलिकति खेल्न।
त्यत्रो पुग्छ नाप्नु त।
उता तान्न। अब यता यता।
50% चाहिँ बिल्ड भइसक्यो। अब यो टक टक बिल्ड गरिसकेपछि फेरि यहाँ लेआउट गर्नुपर्ने छ हामीले होइन। लेआउट गरेपछि फेरि स्टार्ट कुकिङ गर्नुपर्छ। यस कुक पोइन्ट चाहिँ फेरि यो हुनेछ हाम्रो होइन। यहाँनिर टक्क माटो छापेर चाहिँ मजाले बनाउनु पर्छ।
बाङ्गो भयो।
फेरि। चलेगा चलेगा भाइ। चुल्हा हुन्छ हाम्रो यहाँ लिभिङ। बनाइ।
अर्ग्यानिक हान्न तपाईँको बुहारीकोमा जाउँ।
जाँदिनँ।
उठाओ मेरो दोस्तो, और उठाओ, और उठाओ, और उठाओ, और उठाओ। ल हाम्रो घर बस्यो है अब चाहिँ ल्याप्प लाएर। डेकोरेसनको काम चलिरहेको छ अझै पनि। अब चाहिँ हाम्रो घर यहाँ रेडी भयो सोत्तरभित्र है।
यता हो, यता छ।
आहा, मजाको भएछ है च्याट्टै। सुत्न पनि सकिन्छ साथीहरूलाई, अट आनन्द। ढुङ्गा आयो?
आयो दाइ।
ओके ल, अब चाहिँ बल्ल घरमा बसियो केटा।
अब चाहिँ मस्त निन्द्रा लाग्ने भयो दाइ।
सो गाइस, पोक बेली छ आज है। पोक बेलीलाई हामीले चाहिँ क्रिस्पी बनाएर खान आँटेको छौँ। दामी छ पोक बेली, यस्तो खाउँ खाउँ लाग्दैछ नि हेर्दै।
ठुलो कि काट्दै बस्नु। के काट्ने पहिला?
ओइ, अर्को भाँडा कहाँ छ करिया?
माथि।
कहाँ माथि हौ?
बस न। पल्टमा।
अब तल बस्नेलाई दाउरा फुक्ने गर्दै सकियो।
जङ्गलै माग्नु भयो भने जङ्गलै दिन्छु हामी।
एकछिन एकछिन पर।
थोरै म त लडाइदिन्छु म त फेरि।
तेरि दामी।
भाइ गल्ती भयो होला।
मार्छ क्या?
हाल न भाइ, गर्दै त्यसले गर्दा त्यो उ नभएको के।
केही गर्नु
होइन राख्न पखाली राख्नु।
ल साथीहरू, अब चाहिँ टोटली नै भयो, सबै भइसकेको छ। ल अब चाहिँ हामीले टोटली रेडी गरिसक्यौँ। सलाद पनि टोटली रेडी भयो। मासु टक्कै टक्क लाउनु पर्ने हुन्छ डेकोरेसन। ल साथीहरू, यो चाहिँ अब यस्तो दामी भएको छ है। रोटी अनि यो स्न्याक्स बनाइरहेको छौँ र टोटली अब रेडी भयो हाम्रो यहाँनिर। ओ हरियो झिङ्गा पनि आउँदैछ त हौ। त्यहाँ हो साथीहरू, रेडी हो?
रेडी।
ल साथीहरू, अब हामी टोटली नै रेडी भयौँ। माउथ वाटरिङ भयो भएन? मुखबाट पानी निस्क्यो निस्केन?
निक्ल्यो नि हौ।
आज पनि फेरि हाम्रो गेस्ट आइपुग्नु भएको छ। बाबालाई तालीको साथमा स्वागत।
थाल त राखेर नि दियो नि।
ल आउनु बाबा यहाँ, तपाईँ यहाँ बस्नुहोस् ल।
हजुर, यो बोतल छेउमा भाइ बोतल मान्छे त ठुलो छैन।
अँ ए सानो मान्छे हटिहाल्नुहुन्छ। ल बाबालाई दियो ल।
औ यो बिजोग यो के हो यो त? आमामामामा
ओके, सबले पायो है? ल एकछिन है अब।
पायो।
ल सबले चाहिँ अब है, सबले उसमा म चाहिँ अब यो हुन्छ नि, यो चपबोर्डमा चाहिँ खाँदैछु। ल सिसी भयो नि होइन?
भइसकेको।
ल आजको हन्ट बोसोबाट सुरु होइन बाबा?
हो।
ल रेडी 1 2 3 गो। मिठो।
जोड मिठो। आमामा। चाइनिज खुवाएको।
तपाईँको रियाक्सन हेर्नु नि त।
वाकैमा मिठै भएको रहेछ।
माल गजब।
वाह, सोली सोली केटा सोली।
दाइ यो खोर्सानी चाहिँ खाउँ है केटा, पसिना आयो। सलादसँग खाने हो क्या मासु चाहिँ। दामी।
बस्ने अप्ठ्यारो।
खाइसक्यो?
सकियो।
टन्नै भयो अब चाहिँ। कस्तो भयो त हौ टेस्ट आज यार?
दामी।
रमाइलो होइन? ओ बाबाई कस्तो भयो?
एकदम राम्रो, सब मिठो।
साथीहरू यहाँ पनि हाम्रो है 24 घन्टा बितेको छ। 24 आवर्समा हामीले धेरै मजाले नै इन्जोय गऱ्यौँ। यस्तो ठाउँमा कुक पोइन्ट बनाएर पकायौँ खायौँ है। अब यो सर्भाइभल भिडियो यहाँ एन्ड हुन्छ। त्यो हो साथीहरू। ओके साथीहरू, हाम्रो 24 आवर्स सर्भाइभल च्यालेन्ज यहाँ आएर एन्ड हुन्छ है। यस्तो ठाउँ मजाले बनाएर बसेको थियौँ अनि हामीले 24 घन्टा चाहिँ यहाँ सजिलैसँग बितायौँ र यस्तो ठाउँमा चाहिँ कुक पोइन्ट बनाएर हामीले इन्जोय गऱ्यौँ। अनि हाम्रो आजको गेस्ट हुनुहुन्छ उहाँ दाजु है, सेकेन्ड टाइम है तपाईँको। सो त्यही हो, यसरी नै माया गर्दै गर्नु होला, यसरी नै साथ सपोर्ट दिँदै गर्नु होला होइन। यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने होइन सब्सक्राइब गरेर जानु होला च्यानललाई है। च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। अझै आगामी दिनहरूमा पनि यस्तो यस्तो भिडियो अझै पस्किनेछौँ। यति भन्दै आजको भिडियो चाहिँ यहाँ एन्ड गर्छौँ। अब अर्को भिडियोमा भेटौँ होइन। Thank you for loving us, thank you for watching us, see you on next vlog है त साथीहरू।